हेलो नमस्ते, हाम्रो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ।
नमस्ते।
हामी चाहिँ रामेछापको यात्रा गर्दैछौँ।
अँ
तिहार स्पेसलको लागि चाहिँ हामी त्यहाँबाट चाहिँ माला टिपेर अथवा फुलहरू टिपेर चाहिँ ल्याउने भन्ने विचार गरेका छौँ।
अँ
म बाइक दुईजना जाँदै हुनुहुन्छ।
कोही कसैलाई फुल अथवा मालाको आवश्यकता परेमा सम्पर्क गर्नुहोला हैन।
अँ अँ
हामी भ्लगमा हाल्नेछौँ हामीले त्यसको बारेमा चाहिँ विस्तृत जानकारी।
दीपावली रङ्गीचङ्गी बनाउनको लागि।
अँ
त्यही भन्दै मेरो अलिकति यो कुरा चाहिँ यहाँ टुङ्ग्याउँछु हैन।
अब हामी हिँडेको होइन सम्झे।
अब हामी यहाँबाट चाहिँ यात्राको लागि प्रस्थानको लागि चाहिँ रेडी भइसकेका छौँ। अब जाने हो, let's go.
Let's go.
ल अब हाम्रो साथीले चाहिँ बाइक निकाल्दैछ। हामी रामेछापको यात्रा तय गर्दैछौँ
बाँकी हाल हो तेर्सोमा तेर्सो छर्के त छर्के त खेला भयङ्कर।
हैन। गरिब साथीहरू तिहार लिनलाई गाउँ जाँदैछ। यही मोटरसाइकलबाट हाम्रो यात्रा स्टार्ट हुँदैछ। ल
के भन्ने हो सम्झे भन्नु त? Something special.
यात्राको लागि
हामी यात्राको लागि रामेछाप निस्केको होइन।
यात्रा
अहिले चाहिँ हामी रोडमा छौँ, सूर्यविनायक चोकमा। सूर्यविनायक चोकबाट हिँड्दैछौँ, सूर्यविनायकबाट भक्तपुर। सम्झे फुल कति जति ल्याउने हो? फुल कति जति ल्याउने हो भने क्या?
पाएसम्म त ल्याउने।
10 बोरा जति लिएर आउनु पर्ला होला है।
10 बोरा जति काटेर
अहिले चाहिँ हामी सूर्यविनायक चोकमा आइपुग्यो।
10 बोरामा होइन, कमसेकम 2000 टिका ल्याउँला होइन, 5000 टिका ल्याउँ नै,
हिँड्न
5000 त ग्याल
त्यो त होइन
होइन सर।
हो। रामेछाप यात्रा
आजसम्म दिनुपर्छ माथि गएर चाइनाबाट एउटा ज्याकेट लिएर आएको चाबी लगेर गयो।
माथि गएर चाबी छ तपाईँसँग? चाबी छ?
चाबी त्यहीँ होला, कता पसलमा हेरौँ, पसलमा गएपछि थाहा।
ए ल, हामी चाहिँ सूर्यविनायक चोकमा होइन, सूर्यविनायक चोकबाट राइट लागेपछि ट्याक्क हामी रामेछाप जान्छौँ। रामेछाप
लाइट बल्छ
बल्दैन
अटो
खोइ त्यहाँ तल यो त अफै छ होला, अटो हो तर मैले अफ गरिसकेको छ, अफ गरेँ नि बल्छ।
बाबा बढी कुरकुर आउनु भयो अरे।
100 रुपियाँ दर्जन राखिदिउँ न त यो एउटा।
त्यो कहीँ
कतिवटा छ?
130 महँगोमा 20 मिल्छ नि। 2 4 5 6 7
महँगोमा दिएको हो।
सबै कुहिएको रहेछ,
2 5 बजे छ हजुर।
कुहिया छैन? हेरौँ न कुहिया छ कि छैन हो यो। पछाडिपट्टि कुहिया रहेछ नि।
यो बोक्ला मात्र कालो छ
ल ठिक छ, नत्र खोइ त बिर्को
यहाँ राखिदियो।
10 12वटा छ, यहाँ 14वटा छ। 2 4 4 6 8 10 12 14 16 17वटा मात्रै छ त सम्झी, यो त हेर्नु त।
2 दर्जन भयो, 4 पिस यहाँ छ। 100 रुपियाँ मात्र, 100 रुपियाँ। 17वटा छ, पिसको छ सर, मिलाएर 230 हजुर।
1 2 3 4 5 6 7 8 9 10 11 12।
2 दर्जन छ।
17वटा छ, 17वटा।
यहाँ छ चारवटा,
कति रहेछ?
चारवटा देऊ।
चारवटा यहाँ राखेको छ।
ए
कसरी
कति
200।
साथीहरू घर जानलाई पैसा पनि छैन होइन, 12 छ हो।
यो नि, यो कति नि?
यो पुजी चाहिँ अब महँगो छ, 320 हो।
यिनीहरू त ठगै रहेछ भाइ।
सम्झी हाल्नु झोलामा
पुजी चाहिँ 350 रुपियाँ किलो छ हजुर। सोध्नु
पुजी भने तिम्रो यो पुजी राम्रो छ त?
बिचमा हाल्नु।
राम्रो रहेछ है, लानु न यो।
राम्रो जस्तो लागेन है मलाई त, यो त एकदम महँगो।
320 भनेको हो।
कुहिएको हाले जस्तो चारवटा त्यसले
ल लानुहोस्।
ठिकै छ, कुहिएको हाल्ने केही छैन, गरी खाओस् तिहारको बेलामा।
यो दिएर आएछ तपाईँको 200मा त यो राम्रो छैन, यो 200मा राम्रो छैन।
भयो सम्झी? काभ्रे भन्ज्याङ आइपुगेँ होइन, काभ्रे भन्ज्याङ आइपुगेँ है साथीहरू, काभ्रे भन्ज्याङ। अँ बुझ्छ कि तपाईँ गर्लफ्रेन्ड भेट्न जाने हो? के छ विचार, जाने हो? बुढो? जाने हो है तपाईँ गर्लफ्रेन्ड भेट्न? नभन्नु न यार, केही भएको छैन। काभ्रे भन्ज्याङ आइयो है, हामी रोक्थ्यौँ न एकैछिन। गाइज अहिले चाहिँ हामी ठ्याक्क लाएर कहाँ आइपुगेर सम्झी?
काभ्रे भन्ज्याङ
काभ्रे भन्ज्याङ आइपुगिसक्यो होइन। अनि काभ्रे भन्ज्याङमा चाहिँ छौँ। अनि एकैछिन रेस्ट, पानी खाएको विथ स्पेसल पानी, मिनरल वाटर हो कि के वाटर हो यो, हाम्रो वाटर रहेछ। अनि ड्रिङ्क सम वाटर। अब चाहिँ हामी यहाँबाट कन्टिन्यू लाग्छौँ। सम्धि एउटा गीत गाउनु त।
छैन हो गीत के हो?
गाउनु न हो, गीत गाउनु त खत्रै गाउनुहुन्छ नि तपाईँले।
आफ्नै गाउँ फर्किआए।
त्यति मात्र।
यहाँ
ल हामी चाहिँ दुम्जाबाट मासतिर अब रामेछापतिर होइन त सम्धि?
रामेछापको यात्रामा छ।
रामेछापको यात्रामा छौँ, सङ्घर्ष जारी छ। यो चाहिँ दुम्जाको महादेव हो त साथीहरू। दुम्जाला महादेव कोरबारी, हामीलाई जाने गोरबारी। अहै यहाँ मसँग चाहिँ काभ्रेको सम्धि आउँदै हुनुहुन्छ।
त्यही भएर मैले खाँडादेवी थान घुमाउनलाई लान लागेको हो। यो चाहिँ दुम्जा हो, दुम्जाको छेउमा के हो रे सम्झी यो?
आदिलिङ्गेश्वर महादेव,
आदिलिङ्गेश्वर महादेव, दुम्जाको महादेव होइन। यहाँ चाहिँ जे मागे त्यही पाउँछ। मैले नि मनको कुरा सबै मागेको छ, भोलि पर्सि चाहिँ पुरा हुन्छ होला। तपाईँहरूलाई म देखाउँछु पुरा भएपछि। के खाराङ सम्झी पुरा ताम निन्छन् हुन पाइन्छ
कस्ता राम्रो
ओत्रा तामस्याइ निन्छ सेम निजी। ल ठिक होला। अब यो चाहिँ सुनाकोसी हो, मासतिर भोटेकोसी, तलतिर आएपछि सुनाकोसी। यो चाहिँ सिन्धुपाल्चोक हुँदै काभ्रे हुँदै रामेछाप हुँदै तलतिर बग्छ। हेर बाटो यस्तो छ दुम्जाको छेउको, यो पारिपट्टि जाने बाटो यसरी कुदाउने हो। यसरी बाटो खतरा छ, जोखिमपूर्ण छ यात्रा। जे छ ठिक छ। सुनाकोसी क्रस गरेर जाने हो। सिर्लिक्क साइनी
यो रोड कस्तो छ? पिच हो,
ठिक हो, तर धेरै होइन, अलिकति मात्र एक टुक्रा मात्र। यो चाहिँ अहिले सिन्धुली छ हामी। अनि यो चाहिँ सिन्धुली र रामेछाप जोड्ने पुल हो होइन? सम्झे हजुर।
आदि रामेछापको होला, आदि पुल रामेछापको होला, आदि पुल सिन्धुलीको होला।
बनाउन चाहिँ कसले बनायो? तर बनाउने त रामेछापले बनायो नि, रामेछापको हो नि पुल त।
रामेछापले बनाएको।
किनकि अब तरेर जानुपर्ने रामेछापको मान्छे हो नि त,
त्यही हो।
हो कि होइन भन्नु न? बनाउने भनेको रामेछापको मान्छेले बनाएपछि रामेछापको पुल हो नि यो। रामेछाप र सिन्धुलीको सङ्गम स्थल भए पनि होइन, तर बनाउने चाहिँ रामेछापको मान्छेले बनाएको भएर यो रामेछापको पुल हो सुनकोशी।
काँडादेवी गाउँपालिका
काँडादेवी गाउँपालिकामा प्रवेश।
लाग्यौँ हामी।
ल हेर्नुहोस्, हामी चाहिँ यो पाङ्खर हुँदै राकाथुन वडा नम्बर 1 हुँदै काँडादेवी गाउँपालिकामा
ए
प्रवेश। मध्य पहाडी राजमार्ग है त यो चाहिँ। उतापट्टिको अरनी राजमार्ग, यो चाहिँ मध्य पहाडी राजमार्ग, पूर्व पश्चिम मध्य पहाडी राजमार्ग
कहिलेसम्म कम्प्लिट भयो?
हो है। अब हुन्छ होला नि 10-20 वर्षमा नेपालको के हो पारा। मैले देखेकै भइसक्यो होला, 5-7 वर्ष त भइसक्यो खन्न लागेको, 5-7 वर्ष त मैले देखेकै भइसक्यो। त्योभन्दा पहिलादेखि नै सुरु भयो होला यो खन्नलाई। अझै 20 वर्ष जतिमा त कम्प्लिट हुन्छ, स्योर हो नेपालको काम। 20 वर्षमा त म पनि हुन्छ होला। अहिले 18 वर्ष भयो, 20 वर्षपछि त म पनि कति वर्ष हुन्छ सम्झी? म अहिले 18 वर्ष भयो, 20 वर्षपछि कति वर्षको हुन्छ?
38 वर्षमा ठ्याक्कै ल
38 वर्ष जतिमा त्यो पिच हुन्छ। म 38 वर्ष हुने बेलातिर। त्यही भएर
हाम्रो सम्झिनीको घर कता रे?
त्यो पारिपट्टि ऊ त्यहाँ क्या, ऊ त्यो देखिरहेको छ नि, त्योभन्दा अलि उता ऊ त्यो सबैभन्दा डाँडा देखाइरहेको छ नि, त्यो डाँडाभन्दा उतापट्टि क्या, त्यो उताको डाँडाभन्दा तलतिर ऊ त्यो डाँडा देखिरहेको छ नि, त्यो लास्ट डाँडा उसको त्यसको यस्तो मुनतिर हो क्या।
सम्झिनी कतातिर होला है?
कोही कता छ अब साथीभाइहरू धेरै सङ्गत गर्नुहुन्न क्या। साथीभाइहरू भनेको अब
टोङ्गो भनेको चोराङको रोड
यो चाहिँ यही पारिसम्म हो, त्यसपछि पिच रोड छ अलिकति माथिसम्म, त्यसपछि धुलोबाट धुलो खाँदै जाने हो सम्झी। भोलि आउने बेलामा फेरि अर्को बाटो आउने हो नि त हामी।
हुन्छ।
त्यही भएर आज तपाईँले यताबाट ल्यायो क्या। भर्खर घुम्यो भन्ने हुन्छ नि त, यो बाटो हुँदै गएको थियो भन्ने। यो बिजारा महादेव गोर्खाबा।
बिहानै घाम लाग्छ सबै हाम्रो घरमा, बेलुकासम्मै हुन्छ।
बेलुकासम्म त हुँदैन, यतिखेर त गइसक्यो नि। बिहान लाग्छ, बेलुका लाग्दैन क्या। बेलुका 2 बजे 3 बजीबाट जान्छ क्या। अब यताबाट लाग्छ नि त घाम, हाम्रो घर यतापट्टि छ, अनि यसरी लाग्छ नि त। सुनकोसीको माछा माछा, तामकोसीको भ्याकुता।
यो बाटोमा रोलर पेलेको पिचै हानेको थिएन।
होइन, यो बाटो म कहिल्यै हिँड्दैन, यो आज मात्रै हो। यताबाट जाने हो त्यो सम्झिने घर
यताबाट कसको घर,
हाम्रो तपाईँले भनेको मान्छे घरतिर। अझ कोट्याउँदो रहेछ, यताबाट कहाँ जाने भनेर।
कहाँ पुग्छ त? उता पुग्दै छैन।
उता डोङमा बेथान भन्नेतिर पुग्छ, त्यो पुक्पाको यतापट्टि हो होइन, डोङमा बेथान हुँदै त्यता।
पुग्छ
यो मासतिर पाङखर भएन ढाकासम्म। यो तलतिरलाई के भन्छ, तलतिरलाई त चापबोर्ड भन्छ, चापबोर्ड।
पाङखालले।
यहाँ मासतिर अलि मासतिरलाई चापबोर्ड होइन, यसलाई के पो भन्छ हौ, पाङखर के पाङखर।
ए यो चाहिँ हाम्रो राजकुमार मार्ग अन्तर्गत पर्छ कि पर्दैन यो?
तपाईँहरूलाई थाहा त जाँदैन त्यो, खोइ योभन्दा तपाईँलाई थाहा छैन होला। 20-22 वर्ष अगाडि, 20-22 वर्ष अगाडि होइन, 15-16 वर्ष अगाडि काभ्रेको डनलाई मारेको थियो नि, हो त्यही मासतिर रामेछापमा त्यो खुकुरीले हानी हानी माऱ्यो भनेको थियो नि, खुकुरीले त्यो के त्यो बाँस झाङतिर ढालेर माऱ्यो भनेको थियो नि, यही मासतिर हो। यहाँको मान्छे नि डन हो नि त पाङखारको।
अहिले पनि
अहिले त के को डन हुनु, अहिले त हामी आफै डन हो, अनि कसले के गर्छ त, हो कि होइन भन्नु न?
बिल्कुल।
बिल्कुल।
ओ
अनि अहिले त हामी आफै डन हो, अनि कसले के गर्छ?
यो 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 चाहिँ के हो, राजमार्ग हो कि होइन? यो
होइन, यो दोरम्बा सैलुङ गाउँपालिका जाने बाटो हो, यो बाटो भएर बस जान्छ।
स्थानीय सरकारले बनाएको।
तर हो, तर यो अलिकति मात्रै राम्रो छ, त्यहाँ मासतिर राम्रै छैन क्या। कहिले बनाउँछ त, बनाउनु पर्ने हो, बनाउँदैन। यो एक टुक्रा मात्रै पिच गरेको छ। तपाईँ अब जापान गएपछि घुम्न पाउँदैन, राम्रोसँग घुमेर जानु नेपाल यार। कम्पनी सम्पनी खोज्नु पऱ्यो, टाइम त लाग्छ अझै 2-3 महिना, 2-3 महिना होइन 4-5 महिना लाग्छ भनौँ न। यत्तिको बाटो यार माथि काँडदेवीसम्म भयो भए त कति राम्रो हुन्थ्यो नि। ऊ त्यहीँसम्म छ, ऊ त्यहाँ माथिसम्म। यहाँ पानीको हो, पानीको होइन बिजुलीको होला, पानी बिजुलीको हो, पावर स्टेसनै हो। अहिले त राम्रो बनाउँछ नि है बिजुली पनि गाउँ गाउँमा। यत्तिको पिच चाहिँ गाउँ गाउँमा हुनुपर्थ्यो क्या है। अनि त दुबईमा यार केही छैन, त्यो एउटा बुर्ज खलिफा भन्दा त्यसले गरेर कम्तीमा नि 3-4 करोड मान्छेहरू चाहिँ एक वर्षमा घुम्न जान्छ अरे। अनि वर्ल्डकै नम्बर 1 हो दुबई। त्यस्तो मरुभूमिमा त्यस्तो बिजनेस गरेको छ मान्छेहरूले।
बिल्कुल बिल्कुल हामी खाँडदेवीको नजिकै आइपुगेका छौँ। काभ्रेला सम्धि त खाँडदेवी घुम्लाब्री बाबा हम। बिल्कुल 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 खाँडदेवी नजिकै आइपुग्यो। ऊ त्यहाँनिर खाँडदेवी। बिल्कुल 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 सम्धि, बिल्कुल सम्धि। गीत गाउनु त एउटा
गाल्पाको बजार कता यता?
गाल्पा बजार त्यहाँनिर। अहिले त्यहाँ खाँडदे बाटो देखिहाल्छ नि, खाँडदे बाटो देख्छ क्या।
ए कुन कुन जिल्ला? रामेछापै?
रामेछापै जिल्ला हो। ओहो यार, आज त हुस्सी उठ्या रहेछ त यता पनि।
हुस्सु?
अँ हुस्सु खाजिम होम, हुस्सु खजिम खाँडदेवी रिदो खजी। हामी खाँडदेवीमा आइपुग्न लाग्यो। बिल्कुल बिल्कुल खाँडदेवीमा आइपुग्न लाग्यो काठमाडौँबाट। हामी काठमाडौँबाट कति बजी हिँड्यो हौ? 2-3 बजी त हिँड्यो जस्तो लागेको थियो त हो। धेरै टाइम लाग्यो है। बिल्कुल यार, बिल्कुल खाँडदेवी आउन त धेरै टाइम लाग्यो। बिल्कुल बिल्कुल टाइम लाग्यो यार। भाइ जाने हो? बिल्कुल बिल्कुल टाइम लाग्यो। खाँडदेवी आउने बाटो है त साथीहरू, काठमाडौँबाट way to Kathmandu to Khandadevi मन्दिर। खाँडदेवी मन्दिर आउन चाहनुहुन्छ भने चाहिँ खाँडदेवी मन्दिर आउने बाटो राम्रो छ, राम्रोसँग आउनुहोस्। जे मागे त्यही पुरा गर्छ। त्यही भएर बिहानै दिउँसो नगरिकन आउनुहोस्, पूजा गर्नुहोस्, जानुहोस्। तर हामी चाहिँ घुम्न मात्रै आयो, पूजा गर्न आएन। मेरो घर नै मुनतिर हो साथीहरू भनेर तिमीहरूलाई थाहा छैन भनेर भन्नुहुन्न नि तपाईँहरूलाई। खाँडदेवी दोरम्बा सम्झे यार, दोरम्बा नै नदेखि गरेर हुसी उठ्या रहेछ है।
ए के को टावर हो?
ऊ त्यहाँनिर अग्लेश्वर, अग्लेश्वर एनटिसीको होला।
अग्लेश्वर भन्ने ठाउँ हो त्यो।
अग्लेश्वर महादेव हो, महादेव सम्झे, अग्लेश्वरलाई महादेव। मेरोमा घरमा एउटा मेमोरी कार्ड थियो, त्यो चाहिँ निकाल्नु पर्यो। 128 GB memory card थियो। यो मोबाइलको मेमोरी कार्ड चाहिँ खासै काम नगर्ने भएछ, कसरी बिग्रियो। मेमोरी कार्डै रहन्छ नि त, त्यही भएर पो स्टोरेज फुल भन्दो रहेछ। है खाँडादेवी आइपुग्यो हामी, नियर खाँडादेवी।
आइपुग्यो।
अँ सम्झेँ, खाँडादेवीमा जे मागे त्यही दिन्छ नि फेरि। तपाईँ माग्नु के छ भन्नु?
के भन्नु,
हजुर
अर्को संसार कल्याण होस्
सबैको कल्याण होस् भन्ने,
पनि हाँसिरहेछ।
मलाई पनि गरिदिनु होइन,
गडाङ गुडुङ भइरहेको छ करियरमा। अब अयासम्म समातेर अगाडि बढौँ, साथ दिनु, आँट दिनु।
भाग्यले साथ दिनु होइन।
धेरै वर्षको 27 वर्ष उमेर भइसक्यो।
अँ अँ
यताउति दौडे, यताउति गएको,
भौतारिरहेको होइन।
अवतार राख्यो। साथसाथै लाइफ पार्टनर पनि राम्रै दिनु,
ल सुनिल सम्धिलाई चाहिँ लाइफ पार्टनर राम्रो दिनु भनेर खाँडदेवीलाई पुकार गर्न आएको छ।
बुझ्ने खालको।
होइन मनले।
धेरै भयो अरूले खेलाएको नखेलाओस्, अब एक मन एक सुरले लाग्छ।
अनि अरू एनिथिङ?
घर परिवारलाई पनि राम्रै होस्, घरमा बुद्धि बिग्रिएकाहरूको पनि यसो बुद्धि होस्, घरलाई हेरोस्।
अनि अरू? अनि खाँदेवीलाई माग्न आएको त्यति मात्रै हो सम्झे। ल खाँदेवी आइपुग्यो, खाँदेवी आइपुग्यो साथीहरू, खाँदेवी होइन। You can see Khandevi Mandir. Now we are showing Khandevi temple. खाँदेवीमा चाहिँ ठुलो ग्राउन्ड बनाएको छ साथीहरू। कोही विदेशमा हुनुहुन्छ भने यसो अब खाँदेवी नआएको धेरै भयो भनेदेखि देख्न सक्नुहुन्छ होइन त सुनिल सम्धि?
एकदम
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट समेन्ट गरौँ, यसो चारैतिर देख्छ।
समय खतरा ठाउँ छ है, चारैतिर देखिन्छ, रमाइलो
हामी चाहिँ खाँदेवी दर्शन गर्न आएको भनेर भन्न मिलेन, हामी चाहिँ सुनिल सम्धिलाई घुमाउन आएको। बाख्रा चराउँदै हुनुहुन्छ हाम्रो दिदीहरू, खाँदेवीको दिदीहरू। हाम्रो सुनिल सम्धिलाई खाँदेवी घुमाउन ल्याएको। आजभोलि खाँदेवी सुनसान भइसकेको छ, राति पर्नु आयो, रात पर्नु आयो, त्यही भएर पनि होला। आजको यात्रा भनेको खाँदेवीसम्म हो, हामी दुईजनाको काठमाडौँबाट होइन सम्धि?
सही।
ल अर्को बेलामा खाँदेवीमा झिलिमिली भएको छ, सिर्लिक्क लाएर होइन त सम्धि? नाच्नु सम्धि एकचोटि। अहै खाँदेवीमा काभ्रेको सम्धि नाचेको हेर्नु है, भिडियो भाइरल हुन्छ। खाँदेवीमा चाहिँ के माग्न आउनु भयो अरे सम्धि तपाईँ? सम्धि बोल्नु न, के माग्न आउनु भयो अरे?
नभएको जति सबै माग्न आएको।
होइन, स्पेसली के माग्न आउनु भयो भन्नु त, भन्नु न।
नभन न यार, नभन त्यस्तो।
जे भने त्यही पाउँछ क्या यहाँ त फेरि, हो भनेको जे भने त्यही पुरा हुन्छ खाँदेवीमा त।
यहाँ श्रीमती माग्न आएको हो कि?
ल उहाँलाई राम्री सुन्दरी घर गरेर खानी होइन, चिटिक्क परेकी अनि श्रीमती माग्न आउनु भयो अरे उहाँ चाहिँ। यता हो सम्धि, यता यता सम्धि यता हेर्नु खाँदेवी होइन साथीहरू, खाँदेवीमा फुलसुल टक्क फुल्या रहेछ, सर लाएर घुम्नलाई एकदम रमणीय छ। काठमाडौँबाट नजिकै हो, 2.5 घन्टामा आइपुग्छ होइन त सम्धि?
एकदम
उहाँ चाहिँ भौतारिएको कति वर्ष भयो अरे सम्धि?
धेरै वर्ष भयो।
8 वर्ष, 8 वर्ष भयो अरे। त्यही भएर खाँदेवीमा आइपुगेपछि हरेक चिज पुरा हुन्छ भनेको ट्याक्कै आउनुभयो। शुभ साइद हुन्छ हेर्नु खाँदेवीको गेटमा। के माग्नुभयो सम्धि भन्नु त? सम्धि सम्धि यो बोक्न सक्यो भने चाहिँ ढाड दुख्ने कम्मर दुख्ने सबै हराउँछ अरे। उ त्यो ठुलो टक्क घाम डुब्न डुब्न लागेको छौँ हामी, ठ्याक्कै आइपुग्यो। ल खाँदेवीमै यता हो घुम्ने बुढो, यताबाट हो कि? खाँदेवी घुम्नुभयो होइन?
त्यहाँ अब फेरि यताबाट घुम्नु।
खाँडादेवी परिवर्तन भएको छ है साथीहरू, you can see here. अहिले चाहिँ बाख्रा र कुखुरा पूजा गर्ने ठाउँ चाहिँ यता सारेको छ साथीहरू, बलि चढाउने ठाउँ होइन। खाँडादेवीमा चाहिँ राँगा, पठ्याङ्ग्री, बोका, परेवा, भाले, पोथी सबैको बलि चढाउँछ होइन। त्यसैले हेर्नुहोस् है साथीहरू,
के हो नि यो त?
यो यहाँ चढाएको त्रिशुल हो क्या,
यो चढाएर राखेको भए हुन्थ्यो नि यहाँतिर।
अहिले बनाइरहेको छ नि त, बनाएको भएर। मेन मन्दिर चाहिँ यहाँ माथि हो सम्झ, तिहार लागिरहेको छ होइन। यो सबैभन्दा मेन मन्दिर चाहिँ यो
शिव दर्शन फिल्म्स प्रणाली सगौरमा प्रस्तुत गर्दछ।
अहिले चाहिँ बन्द छ। सम्झे सुन्ने गरेर माग्नु न। ल जाउँ, इच्छा पुरा भएन तपाईँको। यो डोनेसन बक्स ल सम्झीले 50 रुपियाँ डोनेसन गर्नुभयो। हो, रक्षा गरोस् खाँडादेवी माईले। रमाइलो छैन त? रमाइलो छैन त?
रमाइलो एकदम
यहाँ मुनतिर हो क्या सबै बस्ती चाहिँ यता।
छ। पसल चाहिँ पसल
हजुर, पसल किन?
रिचार्ज लिनलाई, रिचार्ज किन्नलाई
किन किन्नु पऱ्यो रिचार्ज चाहिँ?
नेट चलाउनु परेन, नेट चलाउनु परेन।
नेट किन चलाउनु पऱ्यो त? हावा हुन्छ। ल हामी चाहिँ घुमेर खाँडादेवी घुमेर टक्क निस्किन लागेको। हामी चाहिँ खाँडादेवी दर्शन गरेर हिँडेको होइन। के कसो सम्झे, खाँडादेवी दर्शन गऱ्यौँ, सम्धीलाई खाँडादेवी घुमायौँ, अनि हामी अहिले चाहिँ रिटर्न ब्याक होम होइन। के कसो सम्धि, कस्तो लाग्यो रामेछापको खाँडादेवी मन्दिर?
एकदम चिल चिल चिल।
चिल हो, चिल। अब खाँडादेवीको स्पेसल चाहिँ के खाने हो त सम्धि आज?
आज खाँडा देवीमा आयौँ हामी। भरे बेलुका चाहिँ अब अलिअलि जाडो छ,
च्वास्स पारेर च्वास्स।
यसो पारेर सगुन सगुन हान्ने हो, यसो झ्याङखुटी बनाएर चट्ट
अनि
अचारसँग खाने हो है। त्यही हो हाम्रो स्पेसल प्लान, त्यही हो।
हेरौँ है, खाँडादेवी थान घुम्न आउनेहरूले चाहिँ जम्मा 2.5 घन्टामा खाँडादेवीको दर्शन गर्न सक्नुहुन्छ। राम्रो छ बाटो गाइज। डुब्न लागेको घाम पनि देखाइदिउँ तपाईँहरूलाई होइन।
तपाईँ गाउँ मुनिबाट जाने त्यो बाटो सम्झे?
हामी लागेको। हजुर,
तपाईँ गाउँ घर मुनिबाट जाने गाल्पा?
गाल्पा जाने भनेको त्यो अघि देख्नु भएको थियो नि तपाईँले ठुलो रोड, ऊ त्यो ठुलो रोड हुँदै ऊ त्यो अहिले देखिरहेको छ नि, ऊ त्यो गहिरो क्या, गहिरो हो, त्यहाँनिर पक्की घरहरू क्या।
अँ, त्यो माथिको? अँ, त्यो पक्की घरहरू त्यो गहिरोमा, त्यहाँ चाहिँ गाल्पा। ए,
ल हामी खाँडादेवीबाट फर्केको।
सबै तामाङ बस्ती हो यो, सबै तामाङ बस्ती हो।
माथि नेवार बस्ती हो, यहाँ तलतिर तामाङ बस्ती हो, प्रायः बढी तामाङ बस्ती छ, उता पारिपट्टि मगर बस्ती छ। त्यही हो प्रायः।
मन्थली कता?
मन्थली त तलतिर हो
अझै
है, धेरै तल। ल हामी खाँडादेवी दर्शन गरेर निस्केको साथीहरू।
नगरपालिका पालिका धान
खाँडादेवीमा चाहिँ स्मार्ट चौतारी पनि छ, तपाईँहरूले गेस के अरे हेर्न सक्नुहुन्छ। स्मार्ट चौतारी देखाउँछौँ।
तपाईहरुलाई समस्या परेको बेलामा यहाँ टोयलेट छ, जेन्ट्स एन्ड लेडिज, अनि स्मार्ट चौतारी पनि छ। यहाँनिर बसेर टक्क लाएर तपाईहरु धारा फिल्टर धारा अनि टक्क लाएर फन गर्ने हो भने फन स्याट्ट लाएर ट्याक्क फन गर्ने हो भने। अब हामी घर जान लागेको, बाई।